दिव्य समिलभित्र 29 भदौमा 4 जनाको हत्या भएको घटनाको अनुसन्धान प्रतिवेदन प्रहरीले आज बुझाउँदै 25 दिनभित्र अनुसन्धान सकेर रायसहितको प्रतिवेदन बुझाउनु पर्ने बाध्यता भएको बुधबार प्रतिवेदन पेश गरिने जिल्ला प्रहरी परिषद काठमाडौँका प्रमुख एसएसपी भूपेन्द्र खत्रीले जानकारी दिए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आसपास चङ्गा उडाउँदा प्रशासनलाई हैरानी। दशैं नजिकिँदै गर्दा आसपास बस्ने बालबालिकाले उडाएको चङ्गा टेकअप र एप्रोच पासमा परेको भन्दै विमानस्थल नागरिक उड्डयन प्राधिकरणले प्रहरीको सहयोग मागेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एक अधिकृतका अनुसार आसपास चङ्गा उडाउँदा जोखिम बढेको भन्दै सहयोग गरिदिन पत्र प्राप्त भएको छ। चङ्गा नउडाउन भन्दै प्राधिकरणले सूचना जारी गरेको थियो। त्रिवी कृषि र पशु विज्ञान अध्ययन संस्थान डिनको कार्यालयले इजरायलमा रहेका विद्यार्थी सुरक्षित रहेको गरायो जानकारी। इजरायलको किनरेट एकाडेमिक कलेज मार्फत विभिन्न कृषि फार्ममा काम गरिरहेका विद्यार्थी मध्ये जेरिट फार्म, च्याउ फार्ममा रहेका 72 विद्यार्थीले असुरक्षित रहेको जानकारी दिएपछि त्रिवीले नेपाल स्थित इजरायली दूतावास, इजरायलमा रहेको नेपाली दूतावास र किनरेट एकाडेमिक कलेजसँग विद्यार्थीको उद्धार गर्न पहल गरेको जनाएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले सरकारले सबै प्रक्रिया पूरा गरेर मन्त्री परिषदबाट पास गरी ल्याएको विषयलाई आफूले इन्कार गर्न नसक्ने संवैधानिक व्यवस्था रहेको दिए स्पष्टीकरण। संविधान दिवसको अवसरमा कैद मिना गरिएको विषयमा ध्यानाकर्षण गराउन गएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहितको प्रतिनिधि मण्डलसँग राष्ट्रपति पौडेलले संसदीय व्यवस्थाको मान्यता अनुसार मन्त्री परिषदले गरेको निर्णयको जज अफ जजको भागी सरकार नै हुने भएकाले सरकारलाई नै प्रश्न गर्न आग्रह गरेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले तलब खुवाउन नसकेपछि वीर अस्पतालमा कार्यरत करारका कर्मचारी हटाए। मंगलबार काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री बस्नेतले कोभिड-19 को बेला नियुक्त गरिएका कर्मचारीहरूलाई तलब दिन नसक्ने अवस्था रहेको दावी गरे। अर्थ मन्त्रालयको 1 अर्ब 23 करोड रुपैयाँ फजुलमा खर्च भएको छ। प्रधानमन्त्रीज्यूको निर्देशनमा यो बाँड्ने काम भएको हो, उनले भने। सधैँभरि फजुलका लागि बाँड्न सक्ने अवस्था भएन। वीर अस्पतालमा कार्यरत 276 जना करारका कर्मचारीको करार स्वास्थ्य मन्त्री बस्नेतको निर्देशनमा थप नगर्ने निर्णय भएको थियो। सरकारले दशैंको समयमा खाद्यान्न लगायतका अत्यावश्यक वस्तुहरूको दुवानी सेवा गर्ने बाहेकका टेलर लगायतका ठूला सवारी साधनलाई काठमाडौँ प्रवेशमा रोक लगाउने यातायात व्यवस्था विभागको महानिर्देशक उद्धव प्रसाद रिजालको संयोजकत्वमा बसेको विभागको मंगलबारको बैठकले यस्तो निर्णय गरेको विभागका शाखा अधिकृत माधव राज पाण्डेले विज्ञप्ति मार्फत जानकारी दिएका छन्। त्यस्तै त्यस्ता सवारी साधनहरूलाई असोज 28 गतेदेखि कार्तिक 8 गतेसम्म रोक लगाइने भएको छ। चितवन प्रहरीले हजुरआमाको हत्या गरी फरार भएका एक व्यक्तिलाई 19 वर्षपछि गर्यो पक्राउ। जिल्ला प्रहरी कार्यालय चितवनले साधुको भेष गरी लुकेर बसेको भरतपुर 7 कृष्णपुरकी मनकुमारी वाग्लेको हत्या गरी फरार भएका कृष्ण भनिने तोयानाथ चापागाईलाई घटनाको 19 वर्षपछि पक्राउ गरेको हो। भरतपुर 28 मेघौली घर भएका चापागाईलाई नवलपुरको बर्दघाट 4 मा रहेको बाढी पीडित स्थित शिव मन्दिरबाट भेष बदलेर साधुको रूपमा बसेको अवस्थाबाट पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी प्रवक्ता डीएसपी विजयराज पण्डितका अनुसार 2061 साल मङ्सिर 14 गते चापागाईले आफ्नै सौतनी आमालाई हत्या गरेका थिए। उक्त समयमा 24 वर्षका चापागाईलाई अहिले 43 वर्षका भएका छन्। उनले सुतेको अवस्थामा बाँसको लौरो र ढुङ्ग्राले हानेर हजुरआमाको हत्या गरी कानमा लगाएको गहना समेत लुटेर भागेका थिए। प्रहरीले सोही समयमा हजुरआमाको हत्या गर्ने चापागाई नै हुन् भन्ने पहिचान गरे पनि उनी फरार भएकाले घटनाको न्यायिक प्रक्रिया अघि बढेको थिएन। काठमाडौँको सुन्धारा स्थित एक गेस्ट हाउसमा 17 वर्षीय युवती मृत भेटिन्। ललितपुरको इमाडोलकी निता राउत मृत फेला परेको प्रहरीले जनाएको छ। घटनास्थलमा प्रहरीले विषको बट्टा पनि फेला पारेको छ। प्रहरीका अनुसार किशोरी श्री गुरु गेस्ट हाउसमा असोज 8 गतेदेखि बस्दै आएकी थिइन्। प्रेमीले पैसा सकिएर आइतबार आफू बाहिर निस्किएको र सोमबार बिहान गएर हेर्दा कोठामा मृत भेटिएको बयान दिएका छन्। प्रहरीले शवलाई पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल पठाएको छ।
काठमाडौँको गोङ्गबु स्थित नयाँ बस पार्कबाट पहिलो दिन नै 24,340 यात्रुले दशैं तिहार तथा छठ पर्वमा घर जानका लागि लिए अग्रिम टिकट। सरकारले यातायात व्यवसायीसँग गरेको छलफलपछि असोज 22 गतेदेखि चाडपर्वलाई लक्षित गरी अग्रिम टिकट बुकिङ खुल्ला गरेको थियो। इटरीमा खुकुरी प्रहार गरी हत्या गरेको आरोपमा एकजना पक्राउ। इटरी उपमहानगरपालिका 17 की 32 वर्षीय कमला तामाङको हत्या गरेको आरोपमा भोजपुर साल्पा सिलचोक गाउँपालिका 9 बस्ने 49 वर्षीय निमा तामाङ पक्राउ परेका हुन्। उनलाई इलाका प्रहरी कार्यालय पकलीबाट खटिएको टोलीले सोमबार दिउँसो पक्राउ गरेको थियो। आन्दोलनरत स्थानीय तहका कर्मचारीहरूमाथि प्रहरीले गर्यो लठीचार्ज। संघीय निजामती विधेयकलाई लिएर आन्दोलनरत कर्मचारीहरूले निषेधित क्षेत्र तोड्न खोजेपछि प्रहरीले बल प्रयोग गरेको हो। त्यस क्रममा केही घाइते भएका छन्। संसदको सार्वजनिक लेखा समितिले 50 र 450 केजीको ग्यास सिलिन्डर बिक्री वितरणमा रोक लगाउन सरकारलाई दियो निर्देशन। काठमाडौँ महानगरपालिकाले सुन्धरा स्थित धरहराको भूमिगत पार्किङ गर्यो खुल्ला। 1.5 लाख वर्ग फिट पार्किङ क्षेत्र रहेको धरहराको बेसमेन्टमा 50,000 वर्ग फिट बराबरको क्षेत्रफलमा पार्किङ खुल्ला भएको महानगरपालिकाले जनाएको छ। 3 तला मध्ये पहिलो तलामा पार्किङ आइतबारदेखि खुलेको छ। बाँकी 2 तलामा केही पानी हटाउनु पर्ने र सरसफाई गर्नुपर्ने भएकाले खुलाइएको छैन, महानगर प्रहरी प्रमुख राजुनाथ पाण्डेले जानकारी दिए। त्रिभुवन विमानस्थलबाट 550 ग्राम सुन बरामद। सुन मलेसियाबाट मलेसियन एयरलाइन्समा आएका सिन्धुलीका नवराज धामीले ल्याएका हुन्। सोमबार दिउँसो 550 ग्राम सुनसहित धामीलाई त्रिभुवन विमानस्थल भन्सार कार्यालयमा पक्राउ गरिएको त्रिवी भन्सार प्रमुख डाक्टर टोकराज पाण्डेको भनाई। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले विद्युतीय सिगरेट भेपमा लुकाएर गरेको सुन तस्करीमा पूर्व सभामुख कृष्णबहादुर महरा विरुद्ध मुद्दा चलाउनु नपर्ने निष्कर्ष निकाल्यो। उनका छोरा राहुल सहित 3 जना विरुद्ध भने मुद्दा चलाउन सिफारिस। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले 3 वर्षभित्र महानगरभित्रको बेरोजगारी समाधान गर्ने लक्ष्यसहितको योजना अघि सार्दै उनले स्वर्णिम र गौरव योजना अन्तर्गत 15,000लाई सिपमूलक तालिम दिने घोषणा। असोज 29 गतेबाट दशैंका लागि नयाँ नोट साट्न पाइने। असोज 29 गतेबाट दशैंका लागि नयाँ नोट साट्न पाइने भएको छ। राष्ट्रिय बैंकले आइतबार सूचना जारी गर्दै उक्त दिनदेखि नयाँ नोट साटिने उल्लेख गरेको छ। दशैंका लागि राष्ट्रिय बैंकले प्रति व्यक्ति 18,500 रुपैयाँ सटै सुविधा दिने भएको छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिले यस वर्षको दशैंका विभिन्न साइत सार्वजनिक गर्यो। विजय दशमीका दिन साइत खोजेर टीका लगाउनेका लागि बिहान 11:02को साइत शुभ रहेको छ। टीका लगाउने मानिस पश्चिम मोहडा फर्किनुपर्ने समितिले जनाएको छ। त्यस दिनदेखि कोजाग्रत पूर्णिमासम्म दुर्गा भवानीको प्रसाद लगाउन सकिन्छ। मुख्य चाडपर्व दशैं तिहार तथा छठको अवसरमा सार्वजनिक यातायातलाई व्यवस्थित र सुरक्षित बनाउन सरकारले सार्वजनिक यातायातको मात्र भर नपर्ने, खास गरी यस पर्वमा हुने यात्रुहरूको भिडभाड र सडक सुरक्षालाई ध्यानमा राख्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय यातायात व्यवस्था विभागले नेपाली सेना, प्रहरी र स्कुलको बस समेत दशैं तिहारमा सार्वजनिक यातायातको रूपमा प्रयोग गर्ने गरी तयारी थालेको हो। काठमाडौँ महानगरपालिकाले जारको पिउने पानी उत्पादन गर्ने एक कम्पनीलाई गर्यो 1 लाख जरिवाना। अनुगमनका क्रममा त्रिवेणी वेबरेज इन्डस्ट्रिजले उत्पादन गर्ने जारको पानीमा लामखुट्टेको लार्भा फेला परेपछि महानगरले 1 लाख रुपैयाँ जरिवाना गरिएको हो।